Semester we are going to be talking and learning together about, we're going to be learning together about world missions.
हामी यो सेमेस्टरमा चाहिँ वर्ल्ड मिसन, के भन्ने, विश्वव्यापी यो सेवकाई जो मिसन हामीलाई दिनुभएको छ परमेश्वरले, त्यो विषयमा हामी सिक्नेछौँ।
But world missions is such a big topic. It can take us like 3 years and we still cannot cover everything.
तर वर्ल्ड मिसन चाहिँ यति ठुलो विषय हो, वास्तवमा यसलाई हामीले 3 वर्ष लाएर अध्ययन गर्यो भने पनि पुरै कभर गर्न चाहिँ मुस्किल छ 3 वर्षमा पनि।
That's why the topic is called world missions, because when you say missions, there are so many missions.
अनि अब त्यही कारणले गर्दाखेरि त इङ्ग्लिसमा मिसन्स भनेर भनेको छ, मिसनहरू भनेर भनेको है त। त्यही कारणले गर्दाखेरि धेरै ठुलो टपिक भएको कारणले यसलाई मिसन नभएर मिसन्स भनिएको छ है त।
Okay, so world missions, we're going to focus on one area of world missions.
अब वर्ल्ड मिसन्सको एउटा भागलाई मात्र हामी फोकस गर्नेछौँ है त।
And we're talking about investing in world missions.
अनि वर्ल्ड मिसनमा हामीले कसरी लगानी गर्न सक्छौँ, त्यो विषयलाई हामी हेर्नेछौँ है त।
See, when we say world missions, it's general. It means anybody, anywhere, anytime.
अब वर्ल्ड मिसन भन्नाले त अघि उहाँले भनिहाल्नुभयो, यति ठुलो टपिक हो यो। त्यो त अब कुनै पनि ठाउँमा, कुनै पनि जातिहरूको बिचमा, कुनै पनि तरिकाद्वारा हुनसक्छ। यो धेरै ठुलो विषय हो है।
But we are focusing on how we can personally invest in world missions.
तर हामी चाहिँ के विषयमा ध्यान केन्द्र हामी गर्नेछौँ भन्दाखेरि चाहिँ कसरी हामी वर्ल्ड मिसनमा व्यक्तिगत रूपमा हामी केही लगानी गर्न सक्छौँ, त्यो विषयमा हामी हेर्नेछौँ।
So our focus is on world missions, but how we, each one of us, need to invest in world missions.
र हामी चाहिँ त्यही नै हो है, वर्ल्ड मिसन भनेको धेरै ठुलो टपिक हो। अघि उहाँले भन्नुभयो, 3 वर्ष लाएर अध्ययन गर्दाखेरि पनि यो नसकिने विषय हो। तर यति मात्रै हो, हामी चाहिँ यो सेमिस्टरमा व्यक्तिगत रूपमा हामी वर्ल्ड मिसनप्रति आफ्नो हामी चाहिँ के then दिन सक्छौँ है त, हामी चाहिँ कसरी लगानी गर्न सक्छौँ, हाम्रो भाग चाहिँ हामी कसरी वर्ल्ड मिसनमा पुरा गर्न सक्छौँ, त्यति मात्र हामी हेर्नेछौँ।
So, to say it in another way, we are partnering with the government of Jesus.
अनि यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ येशूको सरकार जो छ है, येशूको राजत्व, येशूको सरकार जो छ, त्यसमा हामी पनि कसरी हातेमालो गर्न सक्छौँ है, हामी पनि कसरी भाग लिन सक्छौँ, सहभागी हुन सक्छौँ, त्यो विषयमा चाहिँ हामी हेर्नेछौँ।
Or to say it in another way, we are working with what God is doing on planet Earth today, right now.
अहिले भर्खरै यो समयमा परमेश्वरले पृथ्वीमा के गर्दै हुनुहुन्छ, अनि त्यसैमा हामी पनि काम गर्नेछौँ अथवा लगानी गर्नेछौँ र हाम्रो भाग हामी पुरा गर्नेछौँ।
We are working with God in what He's doing in our lives,
हाम्रो जीवनमा परमेश्वरले के गर्दै हुनुहुन्छ, त्यसमा हामी परमेश्वरसँग हातेमालो गर्नेछौँ।
in our families, in our village, in our town, in our city, our country, our continent,
हाम्रो परिवारको जीवनमा, हाम्रो गाउँमा, हाम्रो नगरमा, हाम्रो सहरमा, हाम्रो देशमा, अनि हाम्रो यो महादेशमा,
and the whole world.
अनि त्यस पछाडि पुरा पृथ्वीमा।
Okay, so when we say well, that we are going to participate, invest, partner, or work with God, we are talking about how God is moving on this earth and how we can join it.
अनि हामीले परमेश्वरसँग अलिकति हातेमालो गर्ने भनेको चाहिँ परमेश्वरले अहिले पृथ्वीमा कसरी काम गरिराख्नु भएको छ, परमेश्वरले कुन प्रकारले उहाँले हजुर कुन प्रकारले काम गर्दै हुनुहुन्छ, त्यसैमा हामी पनि हातेमालो गर्ने कुरा हामी गर्नेछौँ।
When you look at many missionaries that come from other countries to Nepal,
अब नेपालमा विभिन्न देशहरूबाट मिसनरी भएर परमेश्वरको सेवक सेविकाहरू जसरी आउनुहुन्छ,
they always say, "Oh, we are coming to Nepal. God is going to do mighty things now in the country."
उनीहरूले के सोचेर आउँछ भनेदेखि चाहिँ हामी नेपाल जाँदैछौँ, अब चाहिँ परमेश्वरले नेपालमा हामीद्वारा ठुलो काम गर्नुहुन्छ भन्ने सोच राखेर उहाँहरू आउनुहुन्छ।
And from their point of view, it's true, God is going to use them.
अनि उहाँहरूको दृष्टिकोणबाट त्यो ठिकै पनि हो, किनभने परमेश्वरले अब उनीहरूलाई नेपालमा प्रयोग गर्नेवाला हुनुहुन्छ।
But I always tell them, look, the Holy Spirit is already working here before you came, and after you leave, He'll still be working here.
तर म आउने बाहिरको प्रभुको जनहरूलाई के भन्छु भने, हेर्नुहोस् है, तपाईँहरू आउनुभन्दा अगाडि पनि पवित्र आत्माले यहाँ काम गर्दै नै हुनुहुन्थ्यो। अब तपाईँहरू गइसकेपछि पनि पवित्र आत्माको काम नेपालमा जारी नै रहनेछ भनेर म भन्ने गर्छु।
Okay, so you must remember that the Holy Spirit is already working and you are joining with Him. You are investing in His work that He's already doing here.
अनि म उहाँहरूलाई पनि यही भन्ने गर्छु, हेर्नुहोस् है, पवित्र आत्माले तपाईँ आउनुभन्दा अगाडि पनि यहाँ नेपालमा काम गर्दै नै हुनुहुन्छ। तपाईँ आउँदै हुनुहुन्छ, पवित्र आत्माले जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँले आएर सघाउने हो, तपाईँको भाग, तपाईँको भूमिका तपाईँले खेल्नु पर्ने हो। अनि पवित्र आत्माले चाहिँ तपाईँ गइसकेपछि पनि उहाँले गर्दै गर्नुभएको काम चाहिँ यहाँ कन्टिन्यू गर्नुहुन्छ भन्ने कुरो चाहिँ म उहाँहरूलाई पनि सम्झाउँछु।
So many Westerners have the erroneous idea saying, oh, now God will change the nation, as if the Holy Spirit was not over here, everybody was pagans, and only when you came, light will come.
अनि कतिजना पश्चिमी मुलुकका देशका अब विदेशी सेवक सेविकाहरूले चाहिँ के सोच राखेर आउँछ भनेदेखि, अब चाहिँ म जाँदैछु अथवा हामी जाँदैछौँ, अब चाहिँ पवित्र आत्माले नेपालमा ठुलो काम गर्नुहुन्छ यसो भनेको जस्तै हो नि। उहाँहरू आउनुभन्दा अगाडि चाहिँ सबैजना अविश्वासी नै थिए, कसैले प्रभुलाई चिनेको थिएन, पवित्र आत्माले यहाँ काम गर्नै भएको थिएन जस्तो प्रकारको सोच लिएर चाहिँ कतिजना चाहिँ आउनुहुन्छ।
As I said, world missions is a huge topic, big topic.
जसरी मैले भनिहालेँ, वर्ल्ड मिसन्स भन्ने नै यो एउटै एकदमै ठुलो विषय हो।
But we are investing in three banks.
तर हामीले चाहिँ तीनवटा ब्याङ्कहरूमा लगानी गर्नुपर्ने विषयमा हामी हेर्नेछौँ।
Three areas we are going to invest in.
तीनवटा क्षेत्र, तीनवटा क्षेत्रहरू जसमा हामी लगानी गर्न सिक्नेछौँ।
And we are going to get the blessings of an investor by investing in these three banks or three companies of God or three works of God. We're going to get a blessing.
अनि कुनै पनि कम्पनीमा या ब्याङ्कमा इन्भेस्टरहरू जो हुन्छ, लगानी गर्ने व्यक्तिहरू जो हुन्छ, उनीहरूले लगानी त्यतिकै गर्दैन, लगानी गरे बापत उनीहरूले त्यसको फाइदा पनि उनीहरूले पाउँछ। त्यस्तै प्रकारले परमेश्वरले गरिराख्नु भएको काम है, परमेश्वरले अघिबाटै गरिराख्नु भएको कामको तीनवटा क्षेत्रहरू जसमा हामी लगानी गर्न सक्छौँ, लगानी गरे बापत हामीले त्यसको फाइदा पनि हामी पाउँछौँ, किनभने लगानी गर्ने व्यक्तिहरू भएको कारणले गर्दा त्यो विषयमा हामी छलफल गर्नेछौँ।
So we're looking at three areas
तीनवटा क्षेत्रहरूलाई हामी हेर्नेछौँ अथवा तीनवटा खेतहरू भनेर भनौँ।
or three fields. You know, like you invest seed, you make seed investments in a company. God's company also is like a field. You invest seeds into that and the harvest comes.
कुनै पनि कम्पनीमा तपाईँले लगानी गर्दाखेरि तपाईँले लगानी गरेको त्यो मूलधन जो हुन्छ, त्यो रकम जो हुन्छ, त्यो चाहिँ बिउ जस्तो हो। जति तपाईँले बिउ त्यहाँनिर लगानी गर्नुभयो तपाईँले उति मात्र पाउनुहुन्न नि, तपाईँले बिउ छरिसकेपछि त्यसको फल पनि पाउनुहुन्छ। परमेश्वरको राज्यको कामलाई पनि तपाईँले एउटा खेत जस्तो सम्झिनुहोस्, परमेश्वरको कम्पनी जस्तो तपाईँले सम्झिनुहोस्, जहाँ तपाईँले लगानी गर्नुभयो भनेदेखि त्यसको फल पनि तपाईँले त्यसको कटनी पनि तपाईँले गर्नुहुन्छ।
So the three companies or the three fields or the three banks are:
अनि त्यो तीनवटा खेतहरू, तीनवटा कम्पनीहरू, तीनवटा ब्याङ्कहरू चाहिँ के के हो भनेदेखि,
the first is leaders.
पहिलो चाहिँ परमेश्वरको अगुवाहरू।
Second, his church.
दोस्रो चाहिँ उहाँको मण्डली।
And third, his poor.
अनि तेस्रो चाहिँ परमेश्वरको राज्यमा गरिब दुखीहरू पनि छ। गरिब दुखीहरू चाहिँ तेस्रो कम्पनी अथवा खेत हो।
Or local leaders,
स्थानीय अगुवाहरू, स्थानीय मण्डली र स्थानीय रूपमा जो जति गरिब दुखीहरू छ उनीहरू।
local church, local poor. So three areas, three banks.
तीनवटा क्षेत्रहरू, तीनवटा ब्याङ्क।
Okay, when we invest in these three banks,
जब यो तीनवटा ब्याङ्कहरूमा हामी लगानी गर्छौँ,
this semester we're going to look at these three banks. Investing in these three banks is a subtopic of the main topic, world missions.
हेर्नुहोस् है त, तपाईँले याद राख्नुहोस्, मेन टपिक चाहिँ वर्ल्ड मिसन्स हो, तर त्यसको सब टपिक चाहिँ है, त्यसको उपविषय भनेर भनौँ न है, त्यसको सब टपिक चाहिँ तीनवटा ब्याङ्कहरू है त।
Okay, and when we invest in these three banks,
जब हामी यो तीनवटा ब्याङ्कहरूमा लगानी गर्छौँ,
which we're going to study this whole semester,
जो चाहिँ हामी यो पुरै सेमेस्टरभरि अध्ययन गर्नेछौँ,
but from different angles of the Bible and history.
तर त्यसलाई चाहिँ हामी इतिहास साथसाथै बाइबलको विभिन्न एङ्गल अथवा कोणबाट हामी त्यसलाई अध्ययन गर्नेछौँ।
Okay, we also get blessings.
हामीले आशिष पनि पाउँछौँ।
Okay, when we serve God, we are not empty-handed.
जब हामी परमेश्वरको सेवा गर्छौँ नि, हामी खाली हात हुँदैनौँ।
Our hands are always filled with blessings when we work in God's field.
जब परमेश्वरको खेतमा हामी काम गर्छौँ, हाम्रो हातमा आशिष पनि पर्छ।
Okay, the Bible says the laborers are few,
बाइबलले यसो भन्छ, खेतालाहरू कम छ,
harvest is rich.
फसल चाहिँ एकदमै प्रशस्तै छ।
In other words, that is not only the souls, but also by winning souls, how God is going to bless you also.
तर त्यसलाई चाहिँ तपाईँले नयाँ आत्माहरू मात्र नसम्झिनुहोस्, फसल प्रशस्त छ भनेर। तर तपाईँले यो याद राख्नुहोस्, फसल प्रशस्त छ भनेदेखि खेतालाहरू जसले त्यो खेतमा काम गर्छ उनीहरूको लागि पनि फसल प्रशस्तै नै छ।
So leaders, local church, and local poor.
अगुवाहरू, स्थानीय मण्डली र स्थानीय गरिब दुखीहरू, यो चाहिँ तीनवटा ब्याङ्कहरू हो है त।
These are the three banks. When we invest in them,
जब यिनीहरूमा हामी लगानी गर्छौँ,
the first thing is we need to remember there are three promises that we can get.
पहिलो कुरो चाहिँ हामीले याद राख्नुपर्छ, तीनवटा प्रतिज्ञाहरू पनि छ जो हामीले पाउन सक्छौँ।
It's like an inheritance.
यो चाहिँ तपाईँले पाउने उत्तराधिकार जस्तै नै हो, छोडिराखेको सम्पत्ति तपाईँले पाउने जस्तै नै हो।
When my mother died in 1999,
आजभन्दा अब धेरै वर्ष अगाडि हो, 22-23 वर्ष अगाडि मेरो आमा जब बित्नुभयो,
she left me an inheritance of 1 lakh and change, 1,15,000 or something.
अब उहाँले चाहिँ हामी तिनैजना छोराछोरीहरू थियौँ, तिनैजनाको छोराछोरीहरूलाई उहाँले मरिसकेपछि केही न केही छोडिराखिदिएर जानुभएको थियो। अनि मैले चाहिँ उहाँबाट आइसी मेरो विचारमा 1 लाख चान्चुन पैसा चाहिँ मेरो नाममा उहाँले छोडिदिइराखेर जानुभयो।
And then my brother got the same amount and my sister got the same amount.
अनि मेरो भाइले पनि त्यति नै पायो, मेरो बहिनीले पनि त्यति नै पायो।
Okay, so this is my mother's inheritance for us.
अनि त्यो चाहिँ उहाँले, मेरो आमाले हामीलाई, हाम्रो लागि छोडिराखेर जानुभएको सम्पत्ति भनौँ न, छोडिराखेर जानुभएको रकम हामीले पाउने उत्तराधिकार चाहिँ त्यो थियो।
So when we invest in these three areas, three promises we inherit in our life.
अनि हामी पनि जब यो तीनवटा ठाउँमा, यो तीनवटा ब्याङ्कहरूमा है, तीनवटा क्षेत्रमा जब हामी लगानी गर्छौँ, लगानी गरे बापत त्यसको सहुलियत, त्यसको फल पनि तपाईँले त्यो प्रतिज्ञा स्वरूप तपाईँले पाउनुहुन्छ।
Another way to look at it is these are three grounds, good grounds, where you sow the seed, it's not famine ground. It's three good grounds to invest your seed in.
अनि यो तीनवटा क्षेत्रलाई तपाईँले तीनवटा मलिलो खेत भनेर पनि तपाईँले सम्झिनु सक्नुहुन्छ है त। मलिलो खेत जहाँनिर तपाईँले रोपेको बिउ चाहिँ खेरो जाँदैन, तर जमिन मलिलो भएको कारणले गर्दा त्यहाँनिर तपाईँले त्यसको कटनी गर्न पाउनुहुन्छ।
Okay, so those three grounds are grounds that when you sow, In over there your seed, the harvest comes as a blessing in your life for working in those three fields.
अनि त्यो तिनवटा मलिलो भूमि, मलिलो खेतहरू जहाँनिर तपाईँले लगानी गरेपछि चाहिँ तपाईँको जीवनमा पनि आशिष आउँछ। त्यसलाई चाहिँ तपाईँले मैले बिउ रोपेको थिएँ, मैले रोपे अनुसार पाएँ भनेर तपाईँले लिन सक्नुहुन्छ।
This also is three blessings.
यसलाई तपाईँले तिनवटा आशिषहरू पनि भन्न सक्नुहुन्छ।
Sometimes when we sow in God's kingdom, we are always looking for something that is tangible, something that we can count as a blessing. But God also wants us to give us spiritual and relationship blessings.
अब हेर्नुहोस् है, हामीले लगानी गरेपछि प्राय जस्तो मानिसहरूले शारीरिक यो भौतिक बिउ नै छरिसकेपछि त्यसको फल पनि, त्यसको आशिष पनि भौतिकै हुनु पर्यो भन्ने जस्तो हामीलाई लाग्छ। अनि त्यो हुँदैन होइन, त्यो हुन्छ। तर धेरैचोटि चाहिँ परमेश्वरले जब हामी भौतिक कुरा रोप्छौँ त्यसको कटनी चाहिँ तपाईँले आत्मिक पनि गर्न सक्नुहुन्छ है त। तपाईँको जीवनमा भौतिकै नभएर तपाईँले आशिष चाहिँ आत्मिक पनि तपाईँले पाउन सक्नुहुन्छ।
So when you invest in these three fields in world missions, the blessing you will get will be countable blessings, but also spiritual blessings, family blessings, relationship blessings also.
World मिसनको यो तिनवटा क्षेत्रहरू जहाँनिर यदि तपाईँले लगानी गर्नुभयो, रोप्नुभयो भनेदेखि चाहिँ तपाईँले गन्न सकिने भौतिकै तपाईँले आशिष पनि पाउन सक्नुहुन्छ। तर तपाईँले आँखाले हेर्दाखेरि चाहिँ अब नदेख्ने, तर तपाईँले आत्मिक आशिष पनि तपाईँले पाउनुहुन्छ।
You can also call these three assets.
यसलाई तपाईँले तिनवटा एसेट्स भनेको चाहिँ के हो भनेदेखि, एसेट्स भनेको यो इङ्ग्लिसमा जो शब्द छ त्यो चाहिँ तपाईँलाई आम्दानी ल्याइदिने है, तपाईँको जीवनमा कमाइ ल्याइदिने है।
Good. And liabilities are that which takes money out of your pocket.
है, लायबिलिटिज म तपाईँलाई उदाहरण दिएर भन्छु है त। लायबिलिटिज भनेको तपाईँको घरमा भएको टिभी सम्झिनुहोस् है, टिभीले तपाईँको पैसा खान्छ, हो कि होइन?
Like the TV. Like the TV, yeah.
टिभीले चाहिँ तपाईँको पैसा खान्छ, तपाईँलाई मनोरञ्जन त हुन्छ, तपाईँले महिनै पछि त्यो टिभीको लागि तपाईँले पैसा तिर्नुहुन्छ। तर मानिलिनुहोस् तपाईँसँग ट्याक्सी छ अरे, ट्याक्सीले पैसा ल्याउँछ, हो कि होइन? पैसा तिर्नु पर्नेलाई चाहिँ लायबिलिटिज भनिन्छ, तर जुन कुरोले तपाईँको जीवनमा पैसा ल्याउँछ त्यसलाई चाहिँ एसेट्स भनिन्छ। अनि यो तिनवटा कुरोलाई चाहिँ तपाईँले एसेट्सको रूपमा, पैसा ल्याउने, आशिष ल्याउनेको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ।
So when you put on a TV, you get entertained.
जब तपाईँले टिभी खोल्नुहुन्छ तपाईँलाई मनोरञ्जन हुन्छ, तर मनोरञ्जन बाहेक अरू त्यसको आशिष तपाईँको जीवनमा छैन, होइन?
That's the only blessing you get. No, nobody put on the TV and somebody will say, if you watch one movie, I'll send you 1,000 rupees.
कसैले पनि तपाईँलाई मेरो यो फिल्म हेरिदिनुहोस् म तपाईँलाई 1000 रुपियाँ दिन्छु कसैले भन्दैन।
Okay? When you watch, when you pay, the money keeps going for your TV account and you keep watching. Nobody pays you to watch and be entertained.
कसैले पनि तपाईँलाई टिभी हेरे बापत पैसा दिँदैन, बरु त्यो टिभी हेर्नको निम्ति महिनै पछि तपाईँले तिर्नुपर्छ। टिभी तपाईँको एसेट्स होइन, तपाईँको लायबिलिटी हो, भनेको अर्थ चाहिँ तपाईँको पैसा खाने हो त्यो।
Okay? But on the other side,
तर अब अर्को हातमा चाहिँ अब अघि मैले भनिहालेँ, यदि तपाईँसँग ट्याक्सी छ भने
if you have a taxi, it also takes you from one place to the other for your own personal needs.
अब ट्याक्सीले टिभीले जस्तो तपाईँको खाँचो पनि पुरा गरिदिन्छ, भनेको अर्थ तपाईँलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने काम त्यसले गर्छ।
But on the other hand, you also get people who will come in your taxi who will pay you money to take them from one place to the other.
त्यो ट्याक्सी तपाईँले पनि चलाउन सक्नुहुन्छ है, तपाईँलाई यताउति कहीँ जानु पर्यो भने तपाईँले घरको ट्याक्सी चलाउनुहुन्छ, त्यसले तपाईँलाई पनि सुविधा छ। तर त्यसको साथसाथमा त्यो ट्याक्सीले चाहिँ पैसा ल्याउने काम पनि गर्छ, अरू कस्टमर, अरू ग्राहकहरूलाई बसाएर त्यसले तपाईँको जीवनमा आशिष ल्याउने, पैसा ल्याउने काम पनि गर्छ।
So these three areas are assets that when you are in need or on a daily basis, you get blessings coming through.
यो तिनवटा क्षेत्रहरू जो छ, अनि यो तिनवटा कुराहरू जसको विषयमा हामी कुरा गरिरहेका छौँ, यसलाई चाहिँ तपाईँले एसेट्सको रूपमा सम्झिनुहोस्। अघि मैले ट्याक्सीको उदाहरण जस्तै यो चाहिँ जब तपाईँलाई खाँचो हुन्छ त्यति बेला यो तिनवटा क्षेत्रबाट नै तपाईँको आशिष तपाईँ आउँछ पनि, तपाईँको खाँचो पनि पुरा हुन्छ त्यहाँबाट।
And another way to look at it is it is three ATMs.
है, यसलाई अर्को शब्दमा उहाँले धेरै उदाहरणहरू दिँदै हुनुहुन्छ। यसलाई तपाईँले तिनवटा एटिएम कार्डै भनेर सम्झिनु भए पनि हुन्छ।
See, if you have an ATM debit card,
यदि तपाईँसँग एटिएम डेबिट कार्ड छ भने,
whatever money you have in the bank, only that you can take out with the ATM card.
अब तपाईँले ब्याङ्कमा जति पैसा राख्नु भएको छ, तपाईँको एटिएमले तपाईँलाई त्यति नै मात्र त दिने हो।
If you have 10,000 there, you cannot take out 20,000.
अब तपाईँको ब्याङ्कमा चाहिँ 10,000 मात्रै छ, एटिएमबाट म 20,000 निकाल्छु भन्नु मिल्दैन।
If you have zero in your ATM, you cannot take out anything.
अब एटिएममा तपाईँको जिरो पैसा छ भनेदेखि तपाईँको एटिएम मेसिनले तपाईँलाई पैसा दिँदैन।
So what this means is that when we invest in leaders, church, and the poor,
अनि यसको अर्थ चाहिँ यो हो, जति तपाईँले जम्मा गर्नुहुन्छ, जति तपाईँले लगानी गर्नुहुन्छ अगुवाहरूको जीवनमा, स्थानीय मण्डलीमा, गरिब दुखीहरूको जीवनमा जति नै तपाईँले जम्मा गरेर राख्नु भएको छ,
when you invest in leaders, you get a leadership ATM card from where spiritually, physically, you will receive blessings from God.
हेर्नुहोस् है त, एटिएम पनि तपाईँलाई थाहा छ छुट्टा छुट्टै प्रकारको हुन्छ नि है। जस्तो प्रकारको लगानी त्यस्तै प्रकारको तपाईँले एटिएम पाउनुहुन्छ। उस्तै प्रकारले जब तपाईँले अगुवाहरूको जीवनमा जब तपाईँले लगानी गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ नि, तपाईँले पाउने एटिएम पनि त्यस्तै प्रकारको हुन्छ।
Okay, the ATM card for the church, the ATM card for the poor, the ATM card for leaders, all three different ATM cards with three different unique blessings.
हेर्नुहोस् है त, हामी ब्याङ्कको भाषा बुझ्नेहरू भएको कारणले गर्दा यो बुझ्न हामीलाई सजिलो हुन्छ है त। ब्याङ्कमा सबैजनाको एटिएम कार्ड उस्तै प्रकारको हुँदैन। जसले जति लगानी गरेको छ, जसले जुन प्रकारको स्किममा लगानी गरेको हुन्छ, त्यही प्रकारको एटिएम पाएको हुन्छ नि। त्यस्तै प्रकारले जब तपाईँले परमेश्वरको राज्यमा पनि यस्तै नै हो, जब तपाईँले अगुवाको जीवनमा तपाईँले लगानी गर्नुहुन्छ, तपाईँले पाउने एटिएम, तपाईँको आशिष पनि त्यही प्रकारको नै हुन्छ। जब तपाईँले स्थानीय मण्डलीमा लगानी गर्नुभएको हुन्छ, तपाईँले पाउने आशिष र तपाईँले पाउने एटिएम पनि उही प्रकारको हुन्छ। जब तपाईँले गरिब दुखीहरूमाथि तपाईँले लगानी गर्नुभएको हुन्छ, जम्मा गर्नुभएको हुन्छ भनेदेखि त्यहाँ पनि तपाईँले छुट्टै प्रकारको एटिएम तपाईँले पाउनुहुन्छ है त।
Finally, we'll see from God's word in the Old Testament and the New Testament how these are three tithes.
अनि अन्तिममा हामी बाइबलबाट पुरानो नियम, नयाँ नियम दुवैबाट हामी अध्ययन गरेर के हेर्नेछौँ भने वास्तवमा यो तीन प्रकारको तीनवटा छुट्टै छुट्टै दशांशहरू हो भनेर हामी अध्ययन गर्नेछौँ।
There are three different seeds which bring different harvests.
यो तीनवटा छुट्टै छुट्टै बिउ हो। बिउ छुट्टा छुट्टै भएको कारणले गर्दा यसको फसल पनि छुट्टा छुट्टै नै हुन्छ।
One will give tomato harvest, example, one will get potato harvest, one will give onion harvest.
उदाहरणको लागि एउटा प्रकारको बिउले तपाईँलाई टमाटर फलाइदिन्छ भने अर्को प्रकारको बिउले आलु फलाइदिन्छ, अर्को प्रकारले प्याज फलाइदिन्छ। याद राख्नुहोस्, तीनवटा छुट्टा छुट्टै बिउ भएको कारणले गर्दा जसरी हामीले कटनी पनि छुट्टा छुट्टै फलको गर्छौँ, त्यसरी नै हामी यो पनि वचनबाट हेर्नेछौँ।